आत्मा छ त्यही त राम हो जसले मिठो बोल्दछ, त्यही त राम हो जसले मिठो बोल्दछ, त्यही त राम हो जसले मिठो बोल्दछ। अहं ब्रह्म परम धाम ब्रह्म अहं परमं पदम। त्यस पछाडि दिन पुगेपछि त हुनुपर्छ, 7 दिनको दिन विधि हो। विधि विधानमा भगवानले कोरेकै विधिमा पनि भगवान हार्नुपर्छ। 7 दिन पुग्यो, तक्षक नाग मान्छे बनेर जाँदै थिए। अनि त्यो नागले डसेको विष झार्न भनेर अर्का कश्यप नाम गरेका ठुला कविराज पनि जाँदै थिए। बाटामा भेट भयो तक्षकसँग, कवि कश्यपको कविराजको। त सोधे तक्षकले कहाँ जान लागेको? ती कश्यपले चिनेन यी नाग हुन् भनेर, मान्छेको रूपमा जाँदै थिए। त हाम्रा राजालाई तक्षक नागले डसेर मार्दैछ अरे आज, त्यो मार्नबाट नदिन विष झार्न गएको, म त विष झार्नेवाला व्यक्ति हो। त्यो तक्षकले विचार गर्यो, तिमी जस्तै पनि विष झार्छौ? म झारिदिन्छु, चट्टै पारिदिन्छु। त तक्षकले एउटा हरियाली वृक्षलाई यसो डसेका थिए, त्यो वृक्ष एकैछिनमा सरक सुरुक सुकेर सब झिक्रा भयो। अनि भन्छन्, ल तिमी सक्छौ भने यो रुखलाई जस्ताको तस्तै हरियाली बनाऊ त। ती कश्यप महामुनिले झारफुक गरे, के के गरे, तन्त्र मन्त्र यन्त्र के के लगाए, त त्यो रुख त जस्ताको तस्तै भयो। तक्षक मुनिले भने, हेर, यो त ब्रह्म, यो त विधिको विधान हो, अकारण कारण, यो त हुनैपर्छ, यो त प्रकृतिको नियम हो, ईश्वरको संरचनामा जानुपर्छ, मर्नुपर्छ, मृत्युलाई कसैले जित्न सक्दैन। त्यसै कारण तिमी आज फर्क यहीँबाट, त्यो राजाले दिने किम्मत धन सम्पत्ति म दिन्छु भनेर तक्षक मुनिले बाटैबाट कश्यपलाई फर्काए। त तक्षक गए, त्यहाँ सिद्धाचारण आदि इत्यादि प्रकारका व्यक्तिहरू राजालाई पुष्पमाला अबिर गरिरहेका थिए। त्यो एउटा सानो फुलको थोकोभित्र भुसुनाको रूप धारण गरेर तक्षक प्रवेश गरे। त राजाको गलामा जाने बित्तिकै सर्पको रूपमा प्रकट भए। त त्यसदेखि पछाडि ब्रह्मभूतस्य राजर्षे देहो हि गरलाग्निना बभुवः भस्मसा सद्यः पश्यतां सर्वदेहिनां। ब्रह्मभूतस्य राजर्षे, त जब त्यो राजर्षि अर्थात् राजाको शरीरमा तक्षक मुनिले स्पर्श गरे तब के भयो? सद्य भस्म, चाँडै नै त्यो खरानीमा परिणत भयो। त्यो आत्मा पहिल्यै ईश्वरको चरणारविन्दमा गइसकेको थियो। सारा जगतहरू हाहाकार गर्न थाले। हाहाकार महानासित भूहि खे दिक्षु सर्वतः विस्मिताय भवन् सर्वे देवासुरनरादयः। त परीक्षितजीको देह उत्सर्ग भयो। त्यस पछाडि भागवतको महिमा गाउँदै त्यहाँबाट सबैजना उठे। परीक्षितजी मुक्ति हुनुभयो, मोक्ष हुनुभयो। अब सुतजी महाराज नैमिषारण्य क्षेत्रमा मार्कण्डेय महामुनिको तपको बारेमा ध्यान गर्नुहुन्छ, बताउनुहुन्छ। मार्कण्डेय मुनि पनि प्रलयकालीन अवस्थामा जलामय भएको बेलामा बाँसुरीको अन्तर्ध्वनि सुन्नुहुन्छ मार्कण्डेय मुनिले। त यो ध्वनि यस्तो जलामय मग्न भएको ठाउँमा कहाँबाट आयो भनेर ध्यानमग्न ढङ्गले हेर्दा त एउटा ठुलो वरको रुख देख्नुहुन्छ। अनि त्यो वरको रुखको एउटा पातमा बालमुकुन्द माया रूपी रूप, माया रूपी भगवान कृष्ण साना खेलिरहेका त्यो वरको पातमा देख्नुहुन्छ, दर्शन दिनुहुन्छ भगवान। त मार्कण्डेय मुनि दर्शन पाइसकेपछि भगवानको स्तुति गर्नुहुन्छ। तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदेवताय नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयतगिरे निगमेश्वराय। भन्नुहोस् वृन्दावन बिहारी लालको। त मार्कण्डेय मुनिले भगवानको ध्यान गर्नुभयो। त्यसरी मार्कण्डेय मुनिलाई पनि दर्शन दिएर सम्पूर्ण प्रलयकालीन अवस्थालाई मुक्ति गराउँदै, सबैलाई तृप्ति गराउँदै।
सूतजी महाराज अब सम्पूर्ण भागवतको सार बताउनुहुन्छ द्वादश स्कन्धको द्वादश अध्यायमा। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातन।